नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछानेलाई अहिले कुनै पार्टीले सबैभन्दा बढी खेदो गर्छ भने त्यो हो नेपाली कांग्रेस। यो कुरा बच्चा बच्चालाई पनि थाहा छ। कांग्रेस नै एउटा यस्तो पार्टी हो जसले रविलाई सहकारी ठगको बिल्ला भिराउन हरसम्भव प्रयास गर्दै आएको छ। गगन थापादेखि शेरबहादुर देउवासम्म लागि परेर रविलाई सहकारी ठगी गरेको प्रमाणित गराएर जेल हाल्ने दाउमा छन्। कांग्रेसको यो दाउमा प्रधानमन्त्री ओलीले पनि साथ दिएपछि आइतबार राति झन्डै झन्डै रवि पक्राउ परे, तर प्रहरी हच्कियो। यसरी प्रहरीले आफूलाई पक्राउ गर्न खोजेपछि रवि अहिले ओलीसँग नमज्जाले रिसाएका छन्। यही झोकले रविले न्युयोर्कमा रहेका ओलीलाई सामाजिक सञ्जालबाट आँखा नसन्काउन भन्दै चेतावनी दिए। आफू विदेशमै रहेका बेला रवि पक्राउ भए यसको अब्जस खेप्नु नपर्ने ओलीको सोच हुन सक्छ, तर रविले प्रतिवाद गरेपछि अब उनलाई थुन्ने कांग्रेसको सोच पूरा गर्ने जिम्मेवारी गृहमन्त्री रमेश लेखकको काँधमा आइपुगेको छ। जस अनुसार लेखकले रवि पक्राउ गर्ने प्रहरीलाई निर्देशन दिएकोसम्म चर्चा चलेको छ। आखिर के छ त यो प्रकरणको वास्तविकता, हेरौँ यो रिपोर्ट। कांग्रेसको दबावपछि रविलाई पक्राउ गर्न खोज्दै सरकार। न्युयोर्कबाट आँखा नसन्काउन ओलीलाई रविको चेतावनी। ओली फर्किनुअघि पक्राउको तयारी, एमाले कांग्रेस मिले। रवि लामिछानेलाई सहकारीको प्रतिवेदनले सहकारी ठग नभनेकोमा चित्त दुखाएको कांग्रेसले जसरी भए पनि उनलाई थुन्नै पर्ने माग गर्दै आएको छ। रविलाई सहकारी ठगको बिल्ला नभिराई सहकारी प्रकरणको प्रतिवेदन आएपछि सिङ्गो कांग्रेस रविले सहकारी ठगेकै हो भन्दै जसरी भए पनि उनलाई जेल हाल्नुपर्ने दाउका साथ मैदान उत्रिएको छ। कांग्रेसको यही दबावका कारण सरकार रविलाई पक्राउ गरेरै छाड्ने मनस्थितिमा पुगेको छ। जीबी राई लगायतको समूहले सहकारीको रकम गोर्खा मिडियामा पुर्याएपछि त्यसलाई खर्च गरेको भन्दै समितिको प्रतिवेदनले रविलाई कारवाहीको सिफारिस गरेको थियो। तर कांग्रेस र एमाले मिलेर रविलाई सहकारीको रकम उनैले ठगेको प्रमाणित गर्ने प्लान बनाएका छन्, जसका लागि आइतबार राति नै रविलाई पक्राउ गर्ने सरकारको तयारी थियो। उनलाई पक्राउ गर्न प्रहरी पनि परिचालित गरिएको थियो, तर पक्राउ पुर्जी पनि जारी नभएको र रासोपाका कार्यकर्ताको पार्टी कार्यालयमा भिड देखेपछि प्रहरी पछि पक्राउ गरौँला भन्दै रित्तै फर्किन बाध्य भयो। आइतबार दिउँसो गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गर्यो। त्यसपछि तरङ्गित बनेको रासोपाले आइतबार उपत्यकाका कार्यकर्तालाई पार्टी केन्द्रीय कार्यालयमा बोलाएको थियो। त्यहाँ रविले आफू विरुद्ध पक्राउ पुर्जी जारी नभएको तर ढुक्क हुन सक्ने अवस्था नरहेको भन्दै आफ्नो तनाव पोखे। सरकारले आफू विरुद्ध ट्रायल गरिरहेको बताउँदै रविले त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि चर्को आक्रोश पोखेका थिए।
निर्धक्क हुन सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पुर्जी जारी गरेका छैनौँ भनेर भनिएको छ। विश्वास गर्ने आधार पनि छैन। लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म बोलिन तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाँदै गरेको छ कि भन्ने सङ्केत देखिएको छ। म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर। म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हुँ। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए आऊ, लैजाऊ, समाऊ।
मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न।
यसरी आफूलाई पक्राउ गर्ने नियत बोकेर आइतबार राति रासोपाको कार्यालयमा प्रहरी पुगेपछि रविले प्रधानमन्त्री ओलीलाई न्युयोर्कबाट आँखा नसन्काउन भन्दै चेतावनी दिएका छन्। आफूलाई पक्राउ गर्ने तयारीका साथ प्रहरी पुगेको सुइँको पाएपछि आक्रोशित बनेका रविले मध्यरातमा सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री ओलीलाई भनेका छन्, न्युयोर्कबाट आँखा नसन्काउनुहोस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुहोस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। आइतबार छवि पक्राउ परेपछि रविको सम्भावित गिरफ्तारीको खबरले रासोपामा ठूलै हलचल मचिएको छ। त्यसपछि पार्टी कार्यालयमा नेताहरूको लामै छलफल चलेको थियो। आइतबार नै पार्टी कार्यालयमा नेताहरूको लामै छलफल चल्यो। छलफलपछि केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै रविले आफूलाई जेल पठाउन लागेको भन्दै सरकारको त्यो निर्णयको प्रतिवाद गर्ने घोषणा गरे। उनले आफू विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप लगाएका छन्।
मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो? जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नका लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो। सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई कारवाहीको सिफारिस गर्ने भनेको हो, त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनको निमित्त मैले बलिवेदीमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन कसीमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर वर्षौँसम्म एउटा मान्छेलाई निरन्तर रूपमा यो खेदाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा, जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ।
रविलाई पक्राउ गर्न प्रहरी पुगेको भन्दै रासोपाले चिनिया कम्युनिस्ट पार्टीको निम्तोमा चीन पुगेका आफ्ना सांसद र नेतालाई तुरुन्तै फिर्ता हुन उर्दी जारी गर्यो। रासोपा उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनाल, लिमा अधिकारी, गणेश पराजुली, मनिष झा, तोसीमा कार्की सहित 14 सांसद तथा नेता सोमबार चीनबाट फर्किएका छन्। एमालेका नेता सूर्य थापा नेतृत्वको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै मन्त्री परिषदले गृह मन्त्रालयमा प्रतिवेदन पठाएको थियो। लगतै गृहमन्त्री रमेश लेखकले प्रहरी महानिरीक्षकलाई बोलाएर उक्त प्रतिवेदन कार्यान्वयनमा अगाडि बढ्न निर्देशन दिए। गृहमन्त्रीको निर्देशन आएको केही घण्टामै छवि पक्राउ परे। देश छाडेर भाग्ने तयारी गरेको सूचनापछि छविलाई प्रहरीले आइतबार नियन्त्रणमा लिएर साँझ कास्की पुर्याइसकेको थियो। त्यसपछि छविकै व्यावसायिक साझेदार समेत रहेका रविमाथि पनि प्रहरीले निगरानी बढायो, तर आइतबार रविलाई पक्राउ गर्न सकेन। तथापि छविको बयानपछि पूरक जाहेर दर्ता गरेर पक्राउ पुर्जी जारी गराएर केही दिनमा रवि पक्राउ गरी छाड्ने प्रहरीको तयारी छ। अहिले प्रधानमन्त्री ओली अमेरिका भ्रमणमा छन् अनि प्रहरीका आइजिपी बसन्त कुँवर पनि सोमबार विदेश भ्रमणमा गए। यसरी आफू र आइजिपी नै नभएको मौकामा रविलाई पक्राउ गर्ने अनि त्यसको अब्जस आफूले नलिने प्रधानमन्त्री ओलीको दाउ छ। ओली कांग्रेसले भने जसरी नै रविलाई पक्राउ गर्न सहमत भइसकेका छन्। कांग्रेस त झन रविलाई सुरुवाती दिनबाटै देखि सहँदैन थियो। त्यसैले रविको सहकारी मुद्दा उचालेर छानबिन समिति नबनुन्जेल कांग्रेसले संसद नै अवरोध गर्यो। लगातार रविको खेतो खन्ने कांग्रेसले रवि सहकारीका ठग हुन् भन्दै आएको छ। कांग्रेस महामन्त्री गगन थापापछि अहिले सभापति शेरबहादुर देउवा पनि रविले सहकारीको रकम ठगेको हो भन्न थालेका छन्। रविले बाहिरबाटै सहकारीको रकम ठगी गरेको गगनको दावी छ।
निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि सिफारिस गर्ने। बकैदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारवाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो? यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ। प्रचलित कानुन भनेको पहिलो भनेको चाहिँ सहकारी कानुन हो। सहकारी कानुनमा दफा 122 भन्ने छ। त्यो सहकारी कानुनको दफा 122 ले के भन्छ भने सहकारीमा ठग्ने मान्छेहरू दुई खालका हुन्छ, धेरै खालका मध्येको दुई खालका हुन्छ। एउटा आफै सहकारीमा बस्छ र सहकारीलाई ठग्छ, एउटा आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन् तर विभिन्न माध्यमबाट सहकारीलाई ठग्छन्। त्यसैले सहकारीमा बसेर ठग्नेहरू पनि ठगै हुन्, अब गल्ती नै गरे, तर आफू सहकारीमा बस्दैनन्, बाहिर बस्छन्, कम्पनीमा बस्छन् वा घरमा बस्छन्, केहीमा बस्छन्, तर त्यो सहकारीबाट लान नपाउनु पनि पैसा लिएर जान्छन्, त्यो पनि ठगै हो भनेर त्यो दफा 122 को तहले के भन्यो भने सहकारीमा बसेर पैसा दिने मात्र होइन है, सहकारीबाट पैसा लिने पनि ठग हो। सहकारीको ठगी भनेको कुरा बुझ्न आवश्यक छ है। सहकारीको यहाँ बेला बेलामा तपाईँहरूले यसो कहीँ कहीँ सुनिराख्नु भएको छ नि होइन, सहकारीको ठगी भनेको त सहकारीमा लगेको रहन्छ नि। सहकारी ठगी भनेकै कानुन बनाउँदै के छ, हामीले बनाएको कानुन है, त्यो फेरि हामी नै हुँदा बनाएको। के देखियो सहकारीमा प्रवृत्ति भने सहकारीमा बसेर ठग्ने भन्दा पनि सहकारीमा नबसेर ठग्नेहरू धेरै हुँदो रहेछ। त्यसैले कानुनमै के लेखियो भने सहकारीमा बसेर ठग्ने भन्दा पनि जति दोषी हो सहकारीमा नबस्ने तर सहकारी लाने पनि ठग हो है भनेर लेख्यो। त्यसैले यो प्रचलित कानुन भनेको एउटा सहकारी कानुन हो, दफा 122।
केवल गगन मात्र होइन, रविले सहकारीको रकम ठगी गरेकै हो भन्नेमा यतिबेला कांग्रेसको नेतृत्व पनि पुगेको छ। सभापति शेरबहादुर देउवाले पनि रविले सहकारीको रकम अपचलन गरेको पुष्टि भएको दावी गरेका छन्। सुरुमा रविले सहकारीको रकम ठगी गरेको भन्नेबारे विश्वास नगरेको तर अहिले प्रमाणित भएको भन्दै देउवाले विषय उठाएर समिति बनाउन दबाब दिन संसद अवरुद्ध गर्ने सम्मको भूमिका निर्वाह गर्ने गगनलाई धन्यवाद नै दिएका छन्।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने यस्तो चलाख मान्छे, मैले बुझेँ, म त छक्कै पार्थेँ सुन्दाखेरि। तपाईँलाई उसलाई पनि जितिदिनु भयो, तपाईँले त्यसमा धन्यवाद, तपाईँलाई धन्यवाद छ।
रविमाथि लगाएको सहकारी ठगीको आरोप पुष्टि नभएपछि कांग्रेसले जितेको महसुस गरेको छैन, जबकि प्रतिवेदनले आफूलाई कारबाही सिफारिस गर्न भन्दा रवि सन्तुष्ट छन्। तर कांग्रेसले चाहिँ चाहेर सोचे जस्तो रविले सहकारी ठगेको भन्ने किटान गरेर प्रतिवेदन नआउँदा चित्त बुझाएको छैन। ऊ जसरी भए पनि रवि थुन्ने दाउमा छ। पार्टीको यही दाउ गृहमन्त्री रमेश लेखकले पूरा गरिदिने भएका छन्। विगतमा छानबिन समिति बनाउनु पर्ने भन्दै आवाज उठाउने लेखकले गृहमन्त्रीका रूपमा प्रतिवेदन बुझेपछि रविलाई थुन्ने नियतका साथ फिल्डमा उत्रिएका छन्। उनले रवि उप निर्मम हुन प्रहरीलाई निर्देशन दिइसकेका छन्। सुरुमा लेखकले प्रधानमन्त्री ओलीको निर्देशन र सिग्नल कुरेका थिए, तर जब ओलीले पनि रवि थुन्ने कांग्रेसको दाउमा सपोर्ट गर्ने भयो, त्यसपछि लेखकलाई कांग्रेसको दाउ पूरा गर्न सहज हुने भएको छ। समितिले किटान गरेका सञ्चालक समितिका अध्यक्ष जीवी र सदस्य कुमार रम्तेल विरुद्ध पहिले मुद्दा चलिसकेको छ, तर जीवी फरार छन् भने रम्तेलपछि छवि पक्राउ परेका छन्। यस्तोमा बाँकी रहेका रविलाई पक्राउ गरेर पूरक अभियोग लाने प्रहरीले तयारी गरेको छ। यता रवि पक्ष र विपक्षमा सोमबार पोखराको सडक तात्यो। जिल्ला प्रशासन कार्यालय कास्की अगाडि सहकारीका पीडित बचतकर्ता र रासोपाका नेता कार्यकर्ताले नाराबाजी सहित प्रदर्शन गरे। सहकारी पीडितले रविले सहकारीको रकम अपचलन गरेको हो भन्दै कारबाहीको माग गर्दा रवि पक्षधरले सरकार विरुद्ध नाराबाजी गरे। तथापि उनीहरूले सहकारी पीडितलाई न्याय देऊ जस्ता प्लेकार्ड बोकेर आएका थिए। यसरी काठमाडौँमा रहेका रविको पक्ष विपक्षमा पोखरामा सडक अनि चर्चाले सिङ्गो देश तातेको छ। सहकारीबाट 65 करोड 54 लाख रुपैयाँ जीवी समूहले गोर्खा मिडियामा लगेपछि खर्च गरेको कसुरमा प्रतिवेदनले रविलाई कारबाहीको सिफारिस गरेको छ। त्यसैलाई आधार बनाएर प्रहरीले रवि विरुद्ध पूरक अभियोगमा अनुसन्धान थाल्दैछ। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा रवि संलग्न रहेको भन्दै पीडितले यसअघि नै पूरक उजुरी दिएका थिए। रवि गृहमन्त्री हुँदासम्म तामेलीमा रहेको उजुरीमा प्रहरीले अहिले अनुसन्धान थालेको हो। यता रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकाल पनि यही बेलामा रविमाथि आक्रामक बनेका छन्। मुकुलले रविलाई तत्काल समातेर प्रहरीलाई बुझाइदिन रासोपाका कार्यकर्तालाई आग्रह नै गरेका छन्। सोमबार सामाजिक सञ्जालमा मुकुलले लेखेका छन्, प्रिय रासोपा मित्रहरू, हामीले बनाएको पार्टी भ्रष्ट, ठग, दलाल र अपराधीको संरक्षणको लागि होइन, बल्कि तिनीहरूको अन्त्य गर्दै विधिको शासन स्थापनाका लागि हो। तपाईहरूको ऊर्जा एउटा सहकारी ठगको बचाउका लागि खर्च हुनु दुर्भाग्यपूर्ण हो। हाम्रो पार्टी कार्यालयमा लुकेर तपाईहरूलाई ढाल बनाएर बसेको सहकारी ठगलाई समातेर प्रहरीलाई बुझाइदिनुहोस्, ताकि कानुनभन्दा माथि कोही हुनुहुन्न भनेर हामीले देखाउन खोजेको बाटो थप चौडा बन्न सकोस्। विधिको शासन स्थापना गर्ने बेला हो। ठग जोसुकै होस्, हाम्रै पार्टीको किन नहोस्, जेलमा कोच्ने बेला हो। कुनै व्यक्ति विशेषको ठगी जोगाउनका लागि पार्टी प्रयोग हुनु हुँदैन, गर्नु हुँदैन।
यसरी कुनै बेला आफ्नै पार्टीका महामन्त्री रहेका मुकुल सरकारमा सँगै यात्रा गरेको एमाले र ओलीबाट समेत धोका पाएका रविले कांग्रेसबाट त एकोहोरो प्रहार सहँदै आएका छन्। रविलाई सहकारीको प्रकरणले अहिले निकै पिरोलेको छ। आफूमाथि सहकारीको रकम ठगेको आरोप लाग्दा सहकारी ठगीका मास्टरमाइन्ड रविका पूर्व बिजनेस पार्टनर जीबी राई भने अहिलेसम्म फरार छन्। उनलाई पक्राउ गर्न न अहिलेको सरकारले सकेको छ न त पहिलेको सरकारले नै सकेको थियो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, कांग्रेस नै एउटा यस्तो पार्टी थियो जसले रविले सहकारीको रकम अपचलन गरेको हो भन्दै संसद अवरुद्ध गरेर समिति बनाउन दबाब दिएको थियो। यति मात्र होइन, रविले सहकारी ठगेको प्रमाण छ भन्दै कांग्रेसले नै संसदमा हंगामा गर्यो। तर छानबिन समितिले प्रतिवेदन बुझाएपछि कांग्रेसले भनेका प्रमाणहरू देखिएनन्। बरु प्रतिवेदनले रविले सहकारीको रकम नठगेको, बरु जीबी समूहले सहकारीबाट गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा दोष देखेपछि त्यसमा चाहिँ कारवाहीको सिफारिस गर्यो। तर प्रतिवेदनपछि पनि कांग्रेसले रविले नै सहकारी ठगेको हो भन्न छाडेको छैन। गगन थापादेखि शेरबहादुर देउवासम्म सहकारी ठगीमा रवि दोषी छन् भन्दै उनलाई जेल हाल्ने दाउमा छन्। यो बीचमा त झन् प्रधानमन्त्री ओलीले पनि कांग्रेसले भन्दै आएको कुरामै सहमति जनाएपछि रविलाई सहकारी ठगीको कसुरमा पक्राउ गरेर अनुसन्धान गर्ने तयारीमा सरकार पुगेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा 3 वर्षमा सक्ने भन्दै ठेक्का लगाएको पुल 6 वर्षसम्म बितिसक्दा पनि अलपत्र परेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अति गर्नु तर अत्याचार नगर्नु, यो उखान नेपाली समाजमा निकै चल्तीमा छ। उखानको अर्थ हो अतिको पनि सीमा नाग्नु हुँदैन, अन्यथा यो घातक हुन सक्छ। ठ्याक्कै यही उखानसँग बारामा निर्माणाधीन एउटा पुल मेल खान्छ। 3 वर्षमा बनाइसक्ने भन्दै पूर्व पश्चिम राजमार्ग अन्तर्गतको दुधौरा खोलाको पुल ठेक्का दिएको 6 वर्षमा पनि अझै अपुरो नै छ। यति मात्र होइन, पक्की पुल बनाउँदै गर्दा विकल्पमा त्यही खोलामा बनाइएको बेली ब्रिजको त झन कुरा गरी साध्य छैन। यो बेली ब्रिजका अधिकांश फलामे प्यानल बोर्डहरू भ्वाङ परिसकेका छन् भने नटबल्टु खुस्किसकेका छन्। यस्तोमा यो बेली ब्रिज झोलुङ्गे पुल जस्तै बनिसकेको छ र त्यो अहिले दुर्घटना गराउने पासो सरह बनेको छ। आखिर किन दुधौरा खोलाको पुल बन्न सकेन त? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। बाराको दुधौरा खोलाको पुल निर्माणमा चरम लापरवाही। 3 वर्षमा पुरा हुनुपर्ने पुल 6 वर्ष नाग्दा पनि अलपत्र। पुलको विकल्पमा बनाइएको बेली ब्रिज पनि पासो सरह। यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बाराको निजगढ पतलैया सडक खण्डको दुधौरा खोलाको बेली ब्रिज। यो बेली ब्रिजको अधिकांश फलामे प्यानल बोर्डहरू अहिले भ्वाङ परिसकेका छन् भने नटबल्टुहरू खुस्किसकेका छन्। जे जति छन् ती भएका नटबल्टुहरू पनि ठिक ठाउँमा छैनन्। यस्तोमा यो बेली ब्रिज भएर सवारी साधन गुड्दा यो बेली ब्रिज नभएर झोलुङ्गे पुल हो कि भन्ने भान हुन्छ। यहाँ जडान भएका कतिपय फलामे प्यानल बोर्डहरू मध्ये 5वटा नराम्ररी भ्वाङ परिसकेकाले बेली ब्रिजसँगै सवारी साधन पनि खोलामा झर्ने हो कि भन्ने त्रास अधिकांश सवारी चालकमा छ।
6 वर्ष भइसक्यो यो पुल बनाउन लागेको, अहिलेसम्म बनेको छैन। कहिले बन्छ त? यो बेली ब्रिज पनि भत्केर पुरै खत्तम भइसकेको छ। कुन दिन कुन चाहिँ गाडी छिर्ने हो ठेगान छैन। सरकारले केही हेर्दै हेर्दैन। ड्राइभरसँग अवस्था पनि पुरै खत्तम छ, कहीँ केही राम्रो छैन।
खाल्टो खुल्टो त बढी छ नि, हिजो माटो पुर्यो फेरि त्यस्तैको त्यस्तै छ।
भत्केपछि मात्रै बन्छ कि क्या हो?
जाम लाग्छ, डर लाग्छ।
यी सवारी चालकले जस्तै दैनिक 3000 भन्दा बढी साना ठुला सवारी साधन यही बेली ब्रिज भएर आवतजावत गर्ने अधिकांश सवारी चालकहरूको एउटै प्रश्न छ, बेली ब्रिज कमजोर भइसक्दा पनि पक्की पुल किन नबनेको र यो कहिलेसम्ममा बनिसक्छ? यो बेली ब्रिजको अवस्था यति कमजोर र दयनीय रहेको कुरालाई दुधौरा पुल निर्माण ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले पनि स्वीकारेको त छ, तर काम सक्न हतारो चाहिँ गरेको छैन।
बेली ब्रिजको जुन एकदम दयनीय छ, एकदम गम्भीर छ, कुन दिन झर्छ त्यसको ठेगान छैन, त्यस्तो अवस्थामा छ। हामी पनि यहाँ काम गर्दा गर्दा हामीले पनि अनुभव गरिरहेछौँ सर, त्यो एकदम स्थिति नाजुकै भइसकेको छ। त्यो बेली ब्रिजको जुन प्यानल हुन्छ नि, डेक जुनमाथि गाडी चल्छ त्यो खिएर सबै झरिसकेको छ सर। अब त्यो बनाउनलाई हामीले माथि चाहिँ गाडी रोक्नुपर्ने हुन्छ, तलबाट गाडीको डाइभर्सन दिनुपर्ने हुन्छ। र गाडी तलबाट कुदाउनलाई आज बाटो बनायो भोलि बगाइदिन्छ बाढीले। भनेपछि यो 2 महिना अगाडि भएको भए सजिलोसँग हुन्थ्यो। त्यो 2 महिना अगाडि नभएर अहिले बाढीको मौसममा त्यो न तलबाट बाटो बनाउन सकिन्छ न माथि काम गर्न सकिन्छ। तल बाटो बनायो बगाइदिन्छ। अरू सबैमा वेल्डिङ गरिदिने भनेको वेल्डिङ गरेपछि त्यो हतपत हुँदैन। तर अब यहाँ तलबाट बाटै खोल्न सकिरहेको छैन, के सक्सेस भइरहेको छैन। आज गऱ्यो भोलि नै बाटो बगाइदिन्छ। बेलामा मर्मत भएन भने सर यो धन जन सबैको क्षति हुन्छ, कुन दिन ठुलो क्षति हुन्छ।
डाइभर्सनमा भएका खाल्डाखुल्डी वर्षायाममा पुर्नुपर्ने, सम्याउनु पर्नेमा बल्ल अहिले यसलाई पुर्न थालिएको छ। यस्तै लापरवाहीका कारण अहिले यो सडक भएर यात्रा गर्नेहरू निकै जोखिममा छन्। समयमा मर्मत गर्न व्यवस्था गर्ने र तोकिएको समयभित्र पुल निर्माण सम्पन्न गर्नमा पनि सरकारले व्यवस्था गरेको छ। केही अघि मात्रै बारा क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठले दुधौरा पुलको विषयमा संसदमा यसरी कुरा उठाएका थिए।
ठेकदारले काम गर्दैन, सरकारले भुक्तानी दिँदैन, तर गाली जनप्रतिनिधिको हिसाबले हामीले खान परिरहेको छ। अनि पत्रकार महोदयहरू जानुहुन्छ फिल्डमा, यहाँको मान्ने फल्ना होइन, यहाँको नेता फल्ना होइन, पुल किन बनाउन सकेन, यो बाटो किन बनाउन सकेन भनेर जनप्रतिनिधिहरूको बदनाम गरिन्छ। यसको उदाहरणको रूपमा पूर्व पश्चिम राजमार्ग यानि कि पथलैया नजिक दुधौरा खोला पुलमा 6 वर्षदेखि अल्पत्र रहेको दुधौरा खोलामा निर्माणाधीन पुल 6 वर्षदेखि अल्पत्र छ। यो पूर्व पश्चिम राजमार्गको मुख्य मार्गमा रहेको मुख्य मार्गको हालत यो छ भने अन्य ठाउँको हालत के होला हामी आफै अनुमान लगाउन सक्छौँ। त्यसकारणले सम्मान्य सभामुखज्यू मार्फत यो पुल कति दिन, कति महिना, कति वर्षभित्र बन्ने हो स्पष्ट जवाफ सम्बन्धित मन्त्रालयले दियोस् भन्ने म भन्न चाहन्छु।
दुधौरा पुल निर्माण गर्न महादेव खिम्ची हिराचन जेबीले 3 वर्षभित्र काम सम्पन्न गर्ने गरी ठेक्का सकारेको थियो। तर म्याद पुरा हुँदा पनि काम नसक्ने देखेपछि पुनः पुल सेक्टर काठमाडौँले अन्तिम पटक भन्दै समय थप गरेर गत साउन मसान्तसम्म म्याद बढाइदियो। तर त्यो म्याद पनि सहजै गुज्रियो। त्यसपछि अहिले फेरि आउँदो फागुन मसान्तसम्मको म्याद थप गरिएको छ। तर पर्याप्त समय भएर पनि ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेबीले तोकिएको समयभित्र काम सम्पन्न गर्न नसकेको पुल सेक्टर कार्यालयको आरोप छ।
बजेटमा यसमा अलिकति बजेट कम छ, जसले गर्दाखेरि अहिले जुन काम गर्दै हुनुहुन्छ नि त्यसको भुक्तानीको लागि हामीले थप बजेट माग गर्नुपर्ने अवस्था छ र त्यो चाहिँ हामीले माग गरेका छौँ। ठेक्काको म्याद थप भएर 2081 साउन मसान्तसम्म पुल सम्पन्न गर्नुपर्ने म्याद रहेको छ र त्यही हिसाबले उहाँहरूले हामीले द्रुत गतिमा यो पुल जसरी भए पनि यो आर्थिक मसान्तमा सघाउनुपर्छ भनेर निर्देशन पनि दिएको छौँ र त्यही हिसाबले उहाँहरूले गर्छु भन्ने हामीलाई प्रतिबद्धता पनि वर्क सेड्युल पनि दिनुभएको।
यता ठेकेदार कम्पनीले भने समयमा नै सरकारले बेली ब्रिज र भुक्तानी रकम उपलब्ध नगर्दा तोकिएको समय सीमाभित्र दुधौरा पुल निर्माण सम्पन्न हुन नसकेको बताएको छ। ठेकेदार कम्पनीले आफ्नो तर्फबाट सक्दो प्रयास गरेको भन्दै निर्माण कम्पनीलाई सरकारले भुक्तानी नदिएर शास्ति दिएको आरोप पनि लगाएको छ। यस्तोमा ठेकेदार कम्पनीहरू पलायन हुन सक्ने स्थिति समेत सिर्जना भएको ठेकेदार कम्पनीको गुनासो छ।
3 वर्षको म्याद हो, अब हामीले 77-78मा गरे हो काम सुरु। अब त्यो बेला चाहिँ सरकारसँग बेली ब्रिजै थिएन सर। 3 वर्षसम्म हामीले बेली ब्रिजै पाएन। हामीले चिठी पनि दिएका छौँ सडक विभागलाई। 3 वर्षपछि उहाँले बेली ब्रिज दिनुभयो भनेपछि 72 73 चाहे 73 74मा थियो भनेपछि 3 वर्षपछि 77 78मा हामीले सुरु गरे हो सर। भनेपछि अहिले 80 81 भयो, 4 वर्ष भयो छ क्या। तर अब यो फागुनमा सिद्धिन्छ। अब त्यो बेला नै दिएको भए हामीले त्यही 3 वर्षकै म्यादमा सिद्ध्याउँथ्यौँ।
यसरी ठेकेदार कम्पनी, सरकार र पुल विभागको जुहारीका कारण दुधौरा खोलाको पुल अलपत्र परेको छ। यति मात्र होइन, पुल नहुँदा बेली ब्रिज भएर दैनिक एम्बुलेन्स, यात्रुवाहक बस, मालवाहक ट्रक, कार, जीप, मोटरसाइकल लगायत हजारौं सवारी साधन र आवजावत गर्ने यात्रुहरूले दैनिक शास्ति भोग्दै आइरहनु परेको छ।
पार परेको हिसाबले खोइ सरकारले बुझ्दैन, त्यो खाल्टाखुल्टीमा हिँडेको। अब गाडी त्यही माथि बिग्रिन्छ, गाडी पल्टिन्छ, सानो गाडीलाई त झन् साह्रो एकदम गाह्रो छ नि, के गर्ने? अब बुझिँदैनन्, बुझ्ने ठुला बडा मान्छेहरूले यही त हो।
हुन त दुधौरा पुलको कार्य प्रगति नभएको होइन। यो पुलको अहिले बढीमा 85% काम सकिएको छ, तर अझै बाँकी 15% काम सम्पन्न गर्न कति समय लाग्छ भन्ने चाहिँ यकिन छैन।
19.60 मिटर चौडाइको 4 लेन, 2 स्पान र 90 मिटर लम्बाइको यो पुल निर्माण सम्पन्न गर्न भ्याट बाहेक 15 करोड 22 लाखमा ठेक्का सकार गरेको पुल विभाग महाशाखाले जनाएको छ। यस्तोमा एक पक्षले अर्कालाई दोष देखाएर आफू मात्रै चोखिने र उम्किन खोज्नु केवल आफ्नो बचाव गर्ने नियत बाहेक केही देखिँदैन। यस्तोमा अब पनि सरकार, पुल सेक्टर वा ठेकेदार कम्पनीले यो वा त्यो बहानामा जुवारी चलाइराख्ने र काम चाहिँ नगर्ने हो भने मुलुककै लाइफलाइनको रूपमा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको यस दुधौरा पुल निर्माण सम्पन्न हुने छाँटकाँट देखिँदैन। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, 3 वर्षमा बनिसक्नुपर्ने बाराको दुधौरा खोलाको पुल 6 वर्षमा पनि अपुरो छ। पटक पटक म्याद थप गर्दा पनि ठेकेदार कम्पनीले यो पुलको निर्माण सकेका छैनन्। यसरी 6 वर्षसम्म पुल अलपत्र पर्नुमा अरू केही कारण नभएर सरकार, पुल सेक्टर कार्यालय र ठेकेदार कम्पनी बीचको जुहारी नै मुख्य कारण हो। एकले अर्कालाई दोष थोपरेर पुल निर्माण अलपत्र पारिएको छ। यति मात्र होइन, पुल निर्माण हुँदै गर्दा विकल्पमा राखिएको बेली ब्रिजको त झन यस्तो दुरावस्था छ कि यसले कुनै पनि बेला दुर्घटना गराउन सक्छ। तसर्थ सबैभन्दा पहिले बेली ब्रिजको अवस्था सुधार्न अनि निर्माणाधीन पुलको निर्माण सम्पन्न गर्न सबै सरोकारवाला निकायको तत्काल चासो जान आवश्यक छ। यो पुलको विषयमा हाम्रो खबरदारी निरन्तर जारी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।